भएको छ। क्वेसन नम्बर 19 देखि आज गर्छौँ हामीहरूले। क्वेसन नम्बर 19मा हामीलाई के भन्छ, assume the stock return are generated by single index model भनेर दिइरहेको छ। अन्त सिङ्गल इन्डेक्स मोडलमा चाहिँ एउटा इक्वेसन दिएको छ र इक्वेसनको बेसिसमा चाहिँ केही कुराहरू सोध्छ। सिङ्गल एसेट्स मोडल भन्ने बित्तिकै चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि सिङ्गल एसेट्स मोडलमा चाहिँ हामीलाई इक्वेसन चाहिँ यसरी नै दिन्छ है त। अब यसमा सिङ्गल एसेट्समा चाहिँ हामीहरूलाई एउटा चाहिँ सिस्टमेटिक रिस्क दिन्छ। यो अल्फा अफ स्टक I जुन छ, यो भनेको चाहिँ हामीहरूको सिङ्गल एसेट मोडलमा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ स्टक स्पेसिफिक रिस्क। यसको बारेमा थोरै थोरै म थ्योरी देखाइदिन्छु, त्यसपछि अगाडि बढौँ है त। यहाँ हामीहरूलाई एउटा इक्वेसन दिएको छ, RI return of stock I बराबर alpha I plus beta I one into excess RM plus EI भनेर दिएको छ। यहाँ यो सिङ्गल एसेट्स मोडलको फर्मुला है त, सिङ्गल इन्डेक्स मोडलको, सिङ्गल इन्डेक्स मोडलमा चाहिँ प्रायः यो फर्मुला देख्नुहुन्छ तपाईँले चाहिँ। यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन, सेम कुरा नै हो। यहाँ हामीहरूलाई चाहिँ रिटर्न सोधेको छ। यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ रिटर्न हो, return of the individual stock, individual stock I भन्ने स्टकको चाहिँ रिटर्न हो है, आरआई भनेको चाहिँ। त्यस्तै गरेर अल्फा I बराबर चाहिँ यो भनेको चाहिँ के हो, स्टक स्पेसिफिक रिटर्नको रूपमा लिन्छौँ हामीहरूले। त्यस्तै गरेर बिटा आई भनेको अब बुझिहाल्नुहुन्छ। र अर्को यो इआई भनेर जुन दिएको छ, यो चाहिँ सिस्टमेटिक अनसिस्टमेटिक रिस्कको रूपमा लिन सक्छौँ, अनसिस्टमेटिक रिस्कको रूपमा लिन सक्छौँ। ओके, यो भनेको चाहिँ हाम्रो के हो त, अनसिस्टमेटिक रिस्कको रूपमा लिन सक्छौँ। रिटर्न निकाल्दाखेरि चाहिँ सिङ्गल इन्डेक्स मोडलमा चाहिँ यो फर्मुला पनि कहिलेकाहीँ तपाईँले देख्न सक्नुहुन्छ। हुन त यहाँ लेखिदिएकै छ, त्यही पनि मैले तपाईँलाई थोरै बुझाउने कोसिस गरेको थिएँ है त। र हामीहरूलाई चाहिँ तिनवटा सेक्युरिटिज दिएको छ, एबिसी, बिटा दिएको छ, इआरआई दिएको छ र हामीहरूको चाहिँ अनसिस्टमेटिक रिस्क दिएको छ। यसको बेसिसमा सिग्मा इआई भनेर दिएको छ, this is unsystematic risk है त। सिग्माले त रिस्क जनाउँछ, तर यो इआईले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ अनसिस्टमेटिक रिस्कको पार्टलाई चाहिँ सो गर्छ जहिले पनि। यसमा चाहिँ सिङ्गल इन्डेक्स मोडल यो चाहिँ यो पार्ट चाहिँ हामीले बुझ्नु जरुरी छ, हिसाब गर्नुभन्दा अगाडि बुझ्नु जरुरी छ। ल, त्यसपछि रिटर्नको बेसिसमा चाहिँ अब हामीले निकाल्नु पर्ने छ, if sigma am बराबर 20%, अब सिग्मा एम कति छ हामीहरूको, सिग्मा एम बराबर कति छ, 20% दिने हो भनेपछि अब हामीहरूले निकाल्नु पर्ने भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ calculate the variance of the return of security ABC, variance निकाल्नुहोस् भनिरहेको छ। तिनवटाको चाहिँ के गर्नुहोस्, भेरिएन्स निकाल्नु पर्नेछ। भेरिएन्स निकालौँ है त, भेरिएन्स निकालौँ। कसको निकालौँ सुरुमा, ए बी र सी को। ल, एमा हामीलाई सोधेको के हो, variance of the
Returns of securities ABC.
Security भनेर चाहिँ एमा चाहिँ फोरमा हो स्टक ए को लागि निकालौँ। भेरिएन्सको फर्मुला के हो, जब हामीलाई बिटा दिएको हुन्छ भेरिएन्सको फर्मुला के हो, हिजो लास्ट क्लासमा पनि हामीले सल्भ गरेको थियौँ। सिग्मा I भनेको चाहिँ यो स्टकको लागि जेनरल फर्मुला है त। जेनरल फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ यस्तो कन्डिसन सिङ्गल इन्ट्रेस्ट दिएको बेलामा चाहिँ हामीहरूको भेरिएन्सको जेनरल फर्मुला के हुन्छ हामीहरूको, बिटा आईको स्क्वायर
बिटा इन्टु
सिग्मा एमको स्क्वायर गर्नुहोस् र केही हामीहरूको चाहिँ अनसिस्टमेटिक रिस्क दिएको छ भने त्यसलाई पनि जोडिदिनुहोस् है, सिग्मा I square गरेर गर्न सक्नुहुन्छ।
EI
यो चाहिँ हाम्रो बेसिक फर्मुला हो। हिजो हामीले यो पनि युज गरेको थियौँ, यो युज गरेको थियौँ र यो पनि युज गरेको थियौँ। हिजो निकालेको थियौँ नि हामीले है।
हजुर सर।
लास्ट क्लासमा हामीले निकालेको थिएन भेरिएन्सलाई अथवा स्ट्यान्डर्ड रिस्कलाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ, एउटा सिस्टमेटिक रिस्क एउटा अनसिस्टमेटिक रिस्क।
हजुर।
टोटल निकालेको थियो भनेपछि सिम्पल कुरा, त्यही कुरालाई चाहिँ अगाडि कन्टिन्यू मात्रै गरेको, नयाँ कुरा केही पनि छैन।
हजुर सर, निकाल्नु।
भनेपछि स्टक एको लागि हामीले इजिली गर्न सक्छौँ। सिग्मा ए स्क्वायर बराबर अब के हुन्छ भन्नुहोस्, सिग्मा ए स्क्वायर बराबर के हुन्छ हामीहरूको, कति छ बिटा 0.80,
0.8।
सिग्मा एम स्क्वायर कति छ, सिग्मा एम स्क्वायर 20%, क्वेसनले हामीलाई छुट्टैबाट दिएको छ, 20को स्क्वायर गर्नुहोस् र अनसिस्टमेटिक कति छ हामीहरूको 25को स्क्वायर गर्नुहोस् त, जोड्नुहोस् कति आउँछ, यो आउँछ 256 प्लस यो आउँछ 625, which is 51 आउँछ। सिमिलर वेमा अब हामीहरूले अरू पनि गर्न सक्छौँ। फोर स्टक बीको लागि, फोर स्टक बीको लागि पनि गर्न सक्छौँ। अन्त टेबलमै बनाएर पनि गर्न सकिन्थ्यो, ठिकै छ। सिग्मा बीको स्क्वायर बराबर के हुन्छ, के हुन्छ त फर्मुला अब हामीहरूको? बिटा बीको स्क्वायर इन्टु सिग्मा एमको स्क्वायर प्लस हामीहरूको
सर।
हजुर।
माथिकोमा त 1025.64 आयो, अनि त्यसलाई अन्डर रुट गर्दाखेरि चाहिँ 32 पोइन्ट ऊ आउँछ नि सर। 0.80 पनि, 0.80 पनि ब्राकेट 0.80को स्क्वायर प्लस 20को स्क्वायर प्लस
त्यसरी स्क्वायर गर्नको लागि, मल्टिप्लिकेसनको लागि के गर्न सक्नुहुन्छ तपाईँ भन्दाखेरि चाहिँ यस्तो के समर, यस्तो सुन, 0.80 इन्टु है 20 गर्न सक्छौ तिमीले, 16को स्क्वायर गरेर अब एकैचोटि है, यसरी गर्दा पनि हुन्छ। जस्तै 0.80को स्क्वायर गर्ने इन्टु 20को स्क्वायर नगरेर 0.80 इन्टु 20 गर होइन, किनभने पावरहरू के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कमन लिन सक्छौँ, पावर सेम छ भने चाहिँ 0.80 इन्टु 20 गरेर 16 आउँछ, 16को स्क्वायर कति हुन्छ? सिम्पल मैले त्यसरी गरेँ है, 256 हुन्छ, इजी छ नि होइन, त्यसरी गरेको। जसरी गर्दा पनि हुन्छ, त्यसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ। देखाउँदा त्यसरी देखाए पनि मैले यो र यो मल्टिप्लाई गरेर यसको स्क्वायर गर्दा मलाई सजिलो भयो होइन, त्यसरी गर्दाखेरि मलाई सजिलो भयो। अब स्टक बीको लागि कति छ? 1 छ, 1को स्क्वायर सिग्मा एन भनेको 20को स्क्वायर प्लस यो कति छ? सिस्टमेटिक रिस्क 10को स्क्वायर। यो त झन् सजिलो भयो होइन, 20को 400 भइहाल्यो, 10को 100 भइहाल्यो, which is 500। त्यस्तै गरेर फोर स्टक सीको लागि चाहिँ सिग्मा सीको स्क्वायर बराबर बिटा सीको स्क्वायर इन्टु सिग्मा एनको स्क्वायर प्लस सिग्मा इसीको स्क्वायर गरौँ। सिग्मा सी कति छ हामीहरूको? बिटा कति छ?
20%।
1.20 square plus 20को स्क्वायर प्लस फेरि 20को स्क्वायर।
20।
अब 1.20 इन्टु 20 गर 24 आउँछ, 24को स्क्वायर 576 प्लस 20को 400 प्लस 400 गर्दा 976।
हजुर।
976 हामीले गर्न सक्छौँ। यो सिम्पल क्वेसन थियो, लास्ट क्लासकै कुरालाई कन्टिन्यू मात्रै गरेको हो। लास्ट क्लासमा पनि हामीहरूले भेरिएन्सको थ्रुबाट चाहिँ त्यसलाई डिभाइड गरेका थियौँ, सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क। यहाँ चाहिँ भेरिएन्स चाहिँ निकाल भनिरहेको छ। मोरओभर क्वेसन चाहिँ के छ, सेम नै छ र यसमा प्र्याक्टिस गर्नलाई पनि दिएको हो, किनभने एउटा यही कुरा हामीले यहाँ पनि गरिरहेको छौँ, यही कुरा हामीले यहाँ पनि गरिरहेको छौँ भनेपछि स्टक ए, बी र सीको लागि निकालिरहेको छौँ। त्यस्तै गरेर अगाडि बढ्छु। यसमै एउटा अर्को कुरा पनि सोधेको छ हामीहरूलाई। Now assume that there are infinite number of assets with the return characteristic identical to those of ABC respectively, which one form a well-diversified portfolio of type A securities. What will be the mean and the variance of the portfolio excess return भनेर सोधिरहेको छ। हेर्नुहोस् है, हामीहरूले के गर्नुपर्ने छ, त्यहाँ चाहिँ एउटा पोर्टफोलियो बनाइरहेको छौँ, त्यहाँ इन्फाइनाइट नम्बर अफ स्टकहरू चाहिँ छ, एबिसिडिइएफजिएचआइजेकेएल गरेर धेरैवटा स्टक छ। जस्तै यहाँ एक तिनवटा दिए त भए पनि धेरै स्टक छ र तिनीहरूले चाहिँ if one form the well diversified portfolio of type A securities र तिनीहरूले नेचर कस्तो सो हुन्छ भन्दाखेरि चाहिँ ए जस्तो खालको नेचर सो गर्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ त्यो पोर्टफोलियोको चाहिँ हामीहरूको चाहिँ रिटर्न र भेरिएन्स के हुन्छ होला भनेर हामीहरूलाई सोध्छ है त, के हुन्छ होला जसको नेचर चाहिँ कोसँग इक्वल हुन जान्छ भन्दाखेरि चाहिँ हामीले बनाएको पोर्टफोलियो चाहिँ मोरओभर चाहिँ कोसँग इक्वल हुन जान्छ, एसँग इक्वल हुन जान्छ भनिसकेपछि अब रिटर्न त मोरओभर कति हाम्रो 10 आइहाल्छ, किनभने चाहिँ ओभरअल पोर्टफोलियोको रिटर्न जस्तै हामीले कुनै पोर्टफोलियो बनाइरहेको छौँ, पोर्टफोलियो चाहिँ ए जस्तो छ भनेपछि रिटर्न चाहिँ कोसँग इक्वल हुन्छ, जहिले पनि हामीहरूको पोर्टफोलियोसँग इक्वल हुन्छ है, पोर्टफोलियोसँग ए भन्ने पोर्टफोलियोसँग इक्वल हुन्छ भनेर लेख्नु पर्यो। तर पोर्टफोलियो बनाउनुको मुख्य उद्देश्य के हो? वेल डाइभर्सिफिकेसन हो। तर रिस्क चाहिँ के हुनसक्छ? घट्न सक्छ। किन रिस्क घट्न सक्छ भन्नुहोस् त? वेल डाइभर्सिफाइड पोर्टफोलियोमा 25 चाहिँ हुँदैन,
हजुर।
कन्सेप्चुअली हामीले बुझ्न जरुरी छ यो कुरालाई चाहिँ। म एकैछिन है, म यो कुरालाई बुझाउने कोसिस गर्छु। तपाईँले बुझ्नु त बुझ्नुभएको होला, त्यही पनि म किनभने पछि पनि भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ थाहा हुनु पऱ्यो कि त्यो कुराहरू। हामीहरूले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ धेरै स्टकहरू राखेर ABCDEFG भन्ने स्टक राखेर के बनाउँदैछौँ? पोर्टफोलियो बनाउँदैछौँ।
Well diversified portfolio.
Portfolio बनाउँदैछौँ र यो पोर्टफोलियो को जस्तो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो स्टक ए जस्तो छ भन्नुहुन्छ। स्टक ए जस्तो छ र पोर्टफोलियोको अर्को काम के हो भन्दाखेरि चाहिँ वेल डाइभर्सिफिकेसन हो। वेल डाइभर्सिफिकेसन हुँदाखेरि के हुन्छ हामीहरूको?
सिस्टमेटिक रिस्क जेरो हुन्छ।
के हुन्छ?
जेरो।
इलिमिनेट हुन्छ, घट्छ अथवा इलिमिनेट हुन्छ अथवा जिरो हुन्छ, होइन?
हजुर।
बराबर जिरो हुन्छ। यदि हामीले वेल डाइभर्सिफाइड तरिकाले गरेका छौँ, थ्योरिटिकल एउटा पोइन्टमा आएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनसिस्टमेटिक जिरो हुन्छ भन्ने पनि थाहा छ। र अर्को साइडबाट एङ्गलबाट हेर्दाखेरि चाहिँ हाम्रो पोर्टफोलियो को जस्तो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ स्टक ए जस्तो छ भनेपछि रिटर्न चाहिँ हाम्रो को जस्तो रहेछ भन्न खोजेको हो? स्टक ए जस्तो छ।
स्टक ए जस्तो।
रिटर्न कति छ हामीहरूको? स्टक ए
10%।
10% छ। र अनसिस्टमेटिक रिस्क एको कति थियो? 25 थियो। 25बाट घटेर यो कति हुन्छ त? जिरो भइसक्यो। यही हो, यही हो।
हजुर।
भनेपछि अब स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनमा भेरिएन्स सोधेको छ हामीहरूलाई।
हो।
भेरिएन्स सिग्मा के लेखौँ त? ए नै लेखिदिएँ है मैले। अब नलेख्नु है त, यो पोर्टफोलियोवाला है त। स्क्वायर बराबर यो भनेको स्क्वायर हुन्छ जहिले पनि के हुन्छ?
बिटा ए को स्क्वायर इन्टु
बिटा ए को स्क्वायर इन्टु
इन्टु ई ए को स्क्वायर
प्लस अर्को
सिग्मा ई को
सिग्मा ई को स्क्वायर।
ई ए को स्क्वायर, हजुर।
अब यो बिटा ए को स्क्वायर कति छ हामीहरूको? 0.80को स्क्वायर सिग्मा 20को स्क्वायर प्लस यो सिग्मा ए स्क्वायर कति हुन्छ होला?
0।
यो त डाइभर्सिफाइड जिरो भइसक्छ।
जिरो।
किन? वेल डाइभर्सिफाइड। साइडमा लेख्नुहोस्, सिन्स वेल डाइभर्सिफाइड बराबर
वेल डाइभर्सिफाइड 16को स्क्वायर 256।
0.8 into 20 गर्नुहोस् एकैचोटि, 1.16 आउँछ, 16को स्क्वायर 256, 256। ओके, बुझिन्छ?
बुझिन्छ।
बुझिन्छ नि? अब यो यस्तो यो लजिकल कुराहरू पनि बुझ्न जरुरी छ है, किनभने लजिकल कुराहरू आउँछ, बिचबिचमा आउँछ। हुन त हाम्रो क्वेसनहरू त्यस्तो गाह्रो क्वेसन चाहिँ आउँदैन इक्जाममा, जुन केस स्टडीको क्वेसनहरू छ तर यस्तो गाह्रो क्वेसन सोध्दैन, तर यो गाह्रो क्वेसन हो है। गाह्रो भन्नाले टेक्निकली तपाईँले बुझ्नु भएको छैन भन्ने कुराहरू जनाउँछ होइन। यस्तो यस्तो क्वेसन सल्भ गर्न सक्नुभयो भने चाहिँ टेक्निकल पार्टहरूलाई चाहिँ यसले चाहिँ कभर गर्छ है। ल, यसलाई भिडियोलाई अलिकति रिभाइज गरेर पनि हेर्नु होला।
हुन्छ सर।
त्यस्तै गरेर म नेक्स्ट क्वेसनतिर जान्छु। क्वेसनहरू एकदम सानो सानो क्वेसनहरू छ, एकदम सानो तर बुझ्नुपर्ने कुराहरू क्वेसनहरू छ। यसमा त्यसैले मैले धेरै समय पनि लिएको छैन। यो सानो सानो क्वेसनहरू छ, विचार गर्नु होला है। ल, यो क्वेसन छ हामीहरूको सिङ्गल इन्डेक्स मोडल र आर्बिट्रेज अपर्च्युनिटीको क्वेसन छ।
हुन्छ सर।
यो सिम्पल कुरा नै भइहाल्यो। यहाँ पनि एउटा इक्वेसन दिएको छ र इक्वेसनको बेसिसमा चाहिँ हामीहरूलाई चाहिँ के कुराहरू सल्भ गर्नुपर्ने छ। अब इक्वेसनमा इक्वेसन एउटा रिटर्नको इक्वेसन दिएको छ, 0.2 into 0 2.2 into GNP र 0.6 इन्टु IR। Okay, यहाँ चाहिँ यो सिङ्गल इन्डेक्स मोडल भयो, सिङ्गल इन्डेक्स मोडल होइन, यो two factor single index two factor model छ। यहाँ हेर्नुहोस् सर, दुईवटा कुराले चाहिँ रिटर्नमा इम्प्याक्ट गरिरहेको छ, एउटा जिएनपीले, एउटा आइआरले, इन्ट्रेस्ट रेटले चाहिँ फरक पारिरहेको छ। यहाँ लेखिदिएको पनि छ कुराहरू नबुझ, हाम्रो क्वेसनको इक्वेसनको तल जहिले पनि लेखिदिएको हुन्छ, के हो भन्ने कुरा लेखिदिएको हुन्छ। हाम्रो रिटर्नलाई चाहिँ ग्रस नेसनल प्रडक्ट इन्ट्रेस्ट रेटले चाहिँ फरक पार्दो रहेछ। They are the factor है, र फ्याक्टरको भ्यालु पनि दिएको छ हामीहरूलाई। जिएनपी एउटा रिस्क प्रिमियम फ्याक्टर हो which is 6% र इन्ट्रेस्ट रेट अर्को रिस्क प्रिमियम फ्याक्टर हो which is 3%। हामीले चाहिँ सिएपिएममा चाहिँ मार्केट रिस्क प्रिमियम मात्रै पढेका थियौँ होइन, भनेपछि अब त्यो बाहेक अरू अरू पनि आउन सक्छ यो केसमा। केस हेरेर चाहिँ गर्न सक्छौँ। र रिस्क फ्री रेट चाहिँ 5% दिएको छ। यहाँ तिनवटा कुरा दिएको छ, तिनवटा कुरा दिएको छ, एउटा इक्वेसन दिएको छ, इक्वेसन मैले लेखिनँ, त्यो बाहेकका कुराहरू चाहिँ लेख्छु है त। Question number 20, solution here given है त।
20।
सोल्युसन here given के के दिएको छ हामीहरूलाई त्यो लेखौँ। यहाँ दिएको छ हामीहरूलाई जिएनपी यो भनेको रिस्क प्रिमियम है त, कति छ? 6% छ।
6%।
Interest rate
3%।
Premium 3%, risk free rate
5%।
कति छ यो?
5%।
5% छ, 5% दिएको छ। र इक्वेसन छ हामीहरूको आरआई बराबर 0.20
2
plus 2.2
GNP
plus
0.6 IR
60 IR plus EI दिएको छ।
EI।
यो एउटा इक्वेसन दिएको छ हामीहरूलाई। यो इक्वेसनमा पुट गर्नुपर्ने हो यो कुराहरू चाहिँ, यो यति कुराहरू चाहिँ पुट गर्नुपर्ने हो। ल, अब यो इक्वेसनमा चाहिँ दुईटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ एउटा जिएनपी को भ्यालु कति आउँछ, जिएनपी यो त फिक्स छ भनेपछि यो भ्यालु कति कति आउँछ त, र यो इन्ट्रेस्ट रेटको भ्यालु के छ, त्यो दुईटा भ्यालुले चाहिँ हामीहरूको चाहिँ रेटमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फरक ल्याउँछ, फरक ल्याउँछ। त्यो लेखिदिन सक्नुहुन्छ तपाईँले चाहिँ होइन, त्यो लेखिदिन सक्नुहुन्छ। ल, भनेपछि यो भ्यालु म पुट गरिदिन्छु है त। रिटर्न बराबर हामीहरूको चाहिँ आरएफ प्लस, हाम्रो जेनरल इक्वेसनमा चेन्ज गर्दैछु मैले, RF plus beta GNP into GNP plus beta IR into IR plus EI है त।
IR IR
यो चाहिँ हामीले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कको सिङ्गल इन्डेक्स मोडलको बेसमा क्वेसन सोधे पनि हामीहरूलाई दुईटा दुईटा इन्डेक्स भ्यालु दिइसकेपछि चाहिँ हामीले नर्मल हाम्रो सिएपिएमको सिङ्गल एसेट्स मोडललाई चाहिँ मल्टी फ्याक्टर एसेट मोडलमा चेन्ज गरेको मात्रै हो है। किनभने यसबाट हामीले के मात्रै निकाल्न सक्छौँ, सिस्टमेटिक रिस्क कति छ, अनसिस्टमेटिक रिस्क कति छ, क्वेसन नम्बर 19को जस्तो के यसरी भेरिएन्सबाट यस्तो मात्रै निकाल्न सक्छौँ। तर रिटर्न त निकाल्नको लागि चाहिँ हामीहरूलाई चाहिँ यो इक्वेसन चाहिन्छ, नर्मल इक्वेसन चाहिन्छ। र आरएफ छ हामीहरूको 5% दिएको छ, त्यस्तै गरेर बिटा कति दिएको छ, यो सुरुको बिटा नै हो, यो 2.20 बिटा नै हो। र जिएनपी कति दिएको छ, कति छ हामीहरूको प्रिमियम कति छ, 6%
6%।
र 0.60 इन्टु आइआर कति छ,
3%।
3%। र यो पार्ट हामीलाई दिएको छैन है, यो पार्ट दिएको छैन, अनसिस्टमेटिक रिस्क दिएको छैन, क्वेसनले नै दिएको छैन। अब 5% plus 2.20 into 6 गर्दाखेरि 13.20 plus 0.6 into 3 गर्दाखेरि 1.80।
1.8।
यो जोड्नुहोस्, 5 plus 13.20 plus 1.20 कति आउँछ त यो 20% आउँछ।
20। 20।
सिम्पल, यो सिम्पल क्वेसन हो, यो केही पनि छैन। अब सर यो त्यसो भए सर यो सुरुको के हो त, यो 0.20 आएको छ यहाँ, किन यस्तो दियो? सिङ्गल इन्डेक्स मोडलको मैले के भनेको छु, माथि क्वेसन हेर्नुहोस् त, इक्वेसन हेर्नुहोस्, सिङ्गल इन्डेक्स मोडल भनेर क्वेसन दिएको छ नि, तर हामीलाई मल्टी फ्याक्टर डेटा दिएको छ भने चाहिँ नर्मल इक्वेसनमा राख्दाखेरि चाहिँ आरएफ प्लस गरेरै गर्नुपर्छ। सिएपिएम होस्, हाम्रो सिङ्गल हामीहरूको मल्टी फ्याक्टर होस् अथवा सिङ्गल फ्याक्टर होस्, यो फर्मुला राखेर गर्नु होला। तर इक्वेसन चाहिँ यसरी दिन्छ, सिङ्गल इन्डेक्स मोडल भनेर दिन्छ। यहाँ चाहिँ के देखाउन खोजेको भन्दाखेरि सिस्टमेटिक रिस्क कति छ, अनसिस्टमेटिक रिस्क कति छ को बेसिक इक्वेसन मात्रै बनाउन खोजेको हो।
ओके, सिङ्गल यसलाई हामीले चाहिँ यो सिङ्गल इन्डेक्स जुन छ यसलाई चाहिँ मल्टी उसमा चेन्ज गर्नुपर्ने छ होइन सर? फर्स्टमा
यो भनेको कस्तो खालको भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो होला सिङ्गल इन्डेक्स मोडल भनेको चाहिँ हाम्रो सिस्टमेटिक रिस्क कति छ, योमा जेनरल इक्वेसन भनेको alpha into beta one into, यसमा चाहिँ सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क कति छ भनेर देखाउन खोजेको मात्रै हो। तर अब रिटर्न निकाल्नको लागि चाहिँ हामीहरूले चाहिँ आरएफ राखेर गर्नु पर्ने यसमा चाहिँ है। सिम्पल कुरा छ। ओके, अब बीमा के भन्छ भन्दाखेरि चाहिँ ए भइसक्यो, केही पनि छैन, सिम्पल कुरा छ। बीमा के भन्छ भन्दाखेरि चाहिँ suppose the risk premium for the GNP was 5% and that the interest rate was 2%. Okay, अघिसम्म हामीहरू कति थियो, 6 र 3 थियो भन्ने ठाउँमा अब चाहिँ कति 5 र 2 आयो भने के हुन्छ होला भनेर सोधेको मात्रै हो है त। अघि कति थियो, 6 र 3 थियो, यहाँ 6 थियो, यहाँ 3 थियो भनेपछि अब त्यो क्वेसन चेन्ज भयो। बीको लागि चाहिँ 6 नभएर कति चाहिँ 5% हुनु पर्यो र इन्ट्रेस्ट रेट 3% नभएर कति हुनु, 2 हुनु पर्यो। तपाईँले छुट्टै गर्नु होला, मैले यसमाथि राखेर गरिदिन्छु है त, यसमाथि राखेर गरिदिन्छु।
हजुर।
6को ठाउँमा कति हुन्छ अब 5% र 3को ठाउँमा कति हुन्छ 2% भनेपछि कति आउँछ, काटेर नगर्नु होला, छुट्टै त्यो तल गर्नु होला, बी भनेर गर्नु होला। यो आउँछ 11, 6 0 इन्टु 2 गर्दाखेरि
11 आयो त्यो, 11 plus 5 16, 16, 17.20।
7.2।
यो रातोले गरेको चाहिँ बी हो है त। यो ए भयो, ब्लूले गरेको ए भयो। मैले माथि नै गरिदियो सर, कस्तो कस्तो डिफ्रेन्स आउँछ त भनेर देखाउनको लागि मात्रै यो ए भयो र यही कुरा चाहिँ हामीहरूले रातोले गर्छौँ भनेपछि यो के भयो? बी भयो है त। सिम्पल कुरा छ, केही पनि छैन। यसमाथि ओभरल्याप गरेर देखाउन मात्रै खोजेको। सिङ्गल एसेट्स मोडल यसरी दिए पनि हामीले नर्मल फ्याक्टोरियल इक्वेसनमा राख्दाखेरि चाहिँ अथवा रिटर्न निकाल्दाखेरि चाहिँ RF plus beta one into F1, beta two into F2 भन्छु कि यसलाई त मैले आउँछ। यो मोडललाई कसमा चेन्ज गर्नुपर्छ? रिटर्न बराबर RF plus beta one into R
Beta R R1 plus beta two into R2।
Beta two into R भन्दा पनि एफ वान भनौँ है, यसलाई एफ टू गरेर चाहिँ गर्नुपर्छ। हामी सुरुमा इक्वेसन पढाएको थियौँ नि, त्यो इक्वेसनमा चाहिँ लैजानु होला।
हजुर सर।
यति गर्नुभयो भनेपछि पुग्छ है। एकदम सिम्पल कुरा हो। यसमा यसकै बेसमा टेकेर चाहिँ पछि हामीले चाहिँ अब माथि क्वेसनहरू डेभलप गर्दै जान्छौँ। अहिलेलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। ल, क्वेसन नम्बर 20 पछि क्वेसन नम्बर 21। क्वेसन नम्बर 21मा क्वेसन नम्बर, ओके, क्वेसन चाहिँ एकदमै ठुलो जस्तो देखिए पनि क्वेसन चाहिँ त्यस्तो ठुलो क्वेसन होइन। यो मल्टिफ्याक्टर आर्बिट्रेज प्राइसिङ थ्योरीको चाहिँ यो क्वेसन हेरौँ। फ्याक्टरहरू के के छ? इन्फ्लेसन एउटा फ्याक्टर रहेछ। कुनै पनि रिटर्नलाई प्रभाव गर्ने फ्याक्टरहरू चाहिँ एउटा इन्फ्लेसन हुनसक्छ, एउटा कुनै एउटा कम्पनीको चाहिँ एउटा इन्डस्ट्रियल प्रोडक्सन रहेछ र ओइल प्राइस रहेछ। तिनवटा फ्याक्टर चाहिँ र कुनै पार्टिकुलर केसमा चाहिँ तिनवटा फ्याक्टर रहेछ र त्यसको फ्याक्टर प्रिमियम चाहिँ दिएको छ, बिटा र factor premium. Factor risk premium भनेको चाहिँ जस्तै हामीहरूले चाहिँ क्यापिटल एसेट्स प्राइसिङ मोडलमा के गर्थ्यौँ भन्नुहोस् त? मार्केट रिस्क प्रिमियम भनेर पढेका थियौँ नि, इआरएम माइनस आरएफ गरेका थियौँ नि, जुन डिफ्रेन्स हो नि, त्यसलाई हामीले के भन्थ्यौँ?
हजुर।
मार्केट रिस्क प्रिमियम भन्थ्यौँ। अब मार्केटमा त एउटा रिस्क फ्याक्टर हुन आउन सक्छ। जस्तै यहाँ इन्फ्लेसन छ भनेपछि इन्फ्लेसनको यो फ्याक्टर रिस्क प्रिमियम भनेको चाहिँ त्यो हो है त। मार्केटको सट्टामा अरू कुनै भ्यालु हुनसक्छ, जस्तै इन्फ्लेसन हुनसक्ला, जिडिपी हुनसक्ला, ओइल प्राइस हुनसक्ला, इन्डस्ट्री प्रोडक्सन हुनसक्ला, अरू पनि त हुनसक्छ नि, होइन? र यसमा तिनवटा फ्याक्टर लिएको छ, त्यसलाई मल्टी फ्याक्टर भन्छौँ हामीहरूले। सिङ्गल पछि हामीले टु फ्याक्टर गऱ्यौँ, अब यहाँ मल्टी फ्याक्टर गरिरहेको छ, तिनवटा भएपछि मल्टी फ्याक्टर हुने भयो। र यसको बिटा भ्यालु पनि दिएको छ। त्यस्तै गरेर ट्रेजरी बिलले अथवा रिस्क फ्री रेट कति छ? 6% दिएको छ। Find the expected rate of return of the stock if the market views the stock is fairly priced. मार्केटमा चाहिँ फेरि यो ठिक छ, यो दिएको डेटाहरू ठिक छ भनेपछि चाहिँ तपाईँले चाहिँ के निकाल्नुहोस् भन्छ भन्दाखेरि चाहिँ रिटर्न निकाल्नुहोस्। अब मैले चाहिँ यसको चाहिँ मैले स्क्रिनसट लिएर यसकै माथि लेखिदिन्छु। हेर के मैले लेखिनँ होइन, अलिक सर्टकट तरिकाले गर्न खोजिरहेको छु, सो that तपाईँहरूलाई चाहिँ बुझ्न पनि सजिलो होस् है। अब तपाईँले चाहिँ here given भनेर लेख्नुपर्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, त्यो कुरा थाहा छ नि, होइन?
हजुर, थाहा छ सर।
यहीँ माथि लेखिदिन्छु है त मैले चाहिँ, सो that तपाईँहरूले बुझ्नु। यसलाई हामीले भन्न सक्छौँ बिटा वान भन्न सक्छौँ, बिटा वान भन्न सक्छौँ, सक्दैनौँ?
सकिन्छ। बिटा Factor, हजुर।
Beta one. Beta F1, beta two F two, Beta three F3 भन्न सकिन्छ कि सकिँदैन?
F two. सकिन्छ।
अनि आरएफ बराबर कति? 6%। अब रिटर्नको फर्मुला के हुन्छ?
एक्सपेक्टेड रिटर्नको बिटा के अरे
Expected return on this stock बराबर
एक्सपेक्टेड
फर इक्जाम्पल यो स्टक आरए भन्ने रहेछ है त। स्टक आरए को लागि निकाल्न खोजिरहेको छौँ हामीहरूले, के भन्छ? RF plus beta one
RF plus beta one into F1।
F1, beta two into F2, beta three into
F3।
F3, beta three into F3 छ, बिटा थ्री इन्टु F3 छ। ल, त्यसै गरेर भ्यालु पुट गरौँ। आरएफ बराबर 6% दिएको छ र बिटा वान कति छ हामीहरूको? 1.20 into 6%, 0.50 into 8%। त्यस्तै गरेर अर्को के छ हामीहरूको? बिटा थ्री कति छ?
0.3 into
into 3%। निकाल्नुहोस् त, भ्यालु निकाल्नुहोस्।
18.1 आएछ।
18.1 आयो। ल, 18.1 जस्तो क्वेसन यति ठुलो, सोल्युसन यति सानो होइन, त्यसैले आत्तिनु पर्दैन, सिम्पल कुरा सोधेको नि छ। ओके, अर्को के सोध्छ हामीहरूलाई? बीमा जाउँ। ए भइसक्यो है, एमा केही पनि छैन।
हजुर।
बीमा सोध्छ, suppose the market expect the value for the three macro factor given in the column 1 below, the actual value turn out is given in the column 2 दिएको छ। Calculate the revised expected return. Okay, माथि दिएको जुन डेटा थियो, हामीहरूको रिटर्नको जुन डेटा थियो त्यो मिस्टेक छ, तल चाहिँ करेक्ट गरेर दिएको छ। इन्फ्लेसन 5% होइन, 4% रहेछ। इन्डस्ट्रियल प्रोडक्सन 3% होइन, एक्चुअल 6% रहेछ। ओइल प्राइस चाहिँ 2% होइन, 0% रहेछ। त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले चाहिँ फेरि हाम्रो रिटर्नलाई चाहिँ रिभाइज गरिदिनुहोस् भनेर सोध्छ है त। केही पनि छैन। यो मैले यति चाहिँ कपी गर्छु, यो चाहिँ कपी गर्छु र मैले यहाँ गएर के गरिदिन्छु, पेस्ट गरिदिन्छु। यहाँ गएर के गरिदिन्छु, पेस्ट गरिदिन्छु। के रहेछ क्वेसनले भनेअनुसार के रहेछ भन्दाखेरि चाहिँ एक्सपेक्टेड हामीले 5% गरे पनि एक्चुअल कति रहेछ त? 4% रहेछ। अब एक्चुअलबाट हामीले के एक्सपेक्टेड घटाउनु, एक्चुअल त हाम्रो 4% छ, तर हामीले निकाल्यौँ 5% भनेपछि 4 माइनस 5 गर्दा कति आउँछ? -1 आयो। त्यस्तै गरेर इन्डस्ट्री प्रोडक्सन चाहिँ हामीले सोचेको 3% थियो, तर एक्चुअलमा 6% छ भनेपछि कति आउन सक्छ? 6 माइनस 3 गर्दाखेरि प्लस 3%। हामीले एक्चुअल 2% सोधेको छौँ, रिटर्न हामीले 2% पाउँछ सोचेको छौँ, तर एक्चुअलमा पाएन भनेर चाहिँ 0 माइनस 2 गर्दाखेरि -2%। यो चाहिँ आएको टोटल हामीले निकालेको एन्सरमा आएको चेन्जेस हो है त। हामीले निकाल्नु त 18.1 निकालेको छौँ। अब यसमा यति चेन्ज चाहिँ आयो, यति चेन्ज चाहिँ आयो भनेपछि अब कसरी गर्ने होला? अब रिभाइज रिटर्न बराबर यो लेख्नु होला है, इम्पोर्टेन्ट छ यो पार्ट, यति पार्ट इम्पोर्टेन्ट छ। रिभाइज रिटर्न बराबर कसरी गर्ने होला भन्नुहोस् त? रिभाइज रिटर्न बराबर क्यालकुलेटेड अथवा क्यालकुलेट नलेखौँ, के लेखेको छौँ हामीले? Expected return, expected return plus adjustment है त। कति आएको छ हाम्रो? 18.10 प्लस, यो चाहिँ ब्राकेटमा राख्छु, कति छ यो? -1 छ। यो भ्यालु हेर्नुहोस्, यो भ्यालु सम्झिनुहोस्। अब हामीले यसमा एडजस्ट गर्नुपर्ने छ। कति छ? कति छ? -1 into 1.20 changes. अर्को कति छ? 0.50 into 3 plus 0.30 into -2%। यो बुझ्नुहुन्छ? यो बुझिन्छ कि बुझिँदैन? यति सल्भ गर्छु म, त्यसो बुझाउँछु है तपाईँहरूलाई। यो आउँछ -1.20 plus 1.50 minus 0.60। यो भनेको कति हो? -1.20 plus plus 1.50 plus 0.60। यो आउँछ 18.10 minus 0.30 बराबर 18.10 minus 0.30 बराबर 17.80, 17.80 percentage. Okay, सम्म तिमीले यो बुझ्यौ? यो रिभाइज मैले जुन लेखेको छु नि, यो पार्ट बुझ्यो कि बुझेनौ? यति बुझिन्छ कि बुझिँदैन? सम्म तिमीले बुझ्यो कि बुझेनौ यो?
बुझेँ सर मैले।
अब यहाँ के छ भन्दाखेरि चाहिँ हामीले नर्मली चाहिँ निकाल्यौँ, तर क्वेसनले के भनिदिन्छ भन्दाखेरि चाहिँ हामीले जुन इन्फ्लेसन, इन्डस्ट्री प्रोडक्सन र ओइल प्राइस जुन तिनवटा फ्याक्टर छ जसको थ्रुबाट हामीले एन्सर निकालेका थियौँ, त्यो चाहिँ हामीले एक्सपेक्टेड गरेको भन्दा केही चेन्ज चाहिँ आयो। 5% सोचेको थियौँ, 4% आयो, 3% सोचेको थियौँ, 6% आयो, 2% सोचेको थियौँ, 0 आयो। भनेपछि अब यति चेन्ज चाहिँ आएको छ, हामीले एन्सर निकालिसक्यौँ, यसमा यति चेन्ज आएको छ भनेपछि यो आएको चेन्जलाई चाहिँ हामीले फ्याक्टर बिटा फ्याक्टरले मल्टिप्लाई गर्ने होइन, जुन भ्यालु आउँछ which is कति आउँछ लास्टमा त यो तिनवटाको भ्यालु चाहिँ कति आउँछ त? Which is -0.30 मात्रै आउँछ।
30।
एक्चुअल रिटर्नबाट हामीले के गरिदिन्छौँ? यसलाई घटाइदिन्छौँ। यसलाई के गरिदिन्छौँ त? घटाइदिन्छौँ। यति गऱ्यो भनेपछि हामीहरूको चाहिँ एन्सर आउँछ है त। ल, यही थियो, यसमा खासै केही थिएन, क्वेसन चाहिँ मात्रै एकदम ठुलो हो होइन।
हजुर सर।
कि आजलाई के गर्ने हो?
हुन्छ सर।
आजलाई यति गरौँ है त।
हुन्छ।